कति सानो माछा ल्याएछ।
मैले ल्याएको।
ए यसलाई यो विदेशमा गएर त भोलि पर्सि काट्नलाई पाइँदै पाइँदैन।
अनि त्यसपछि त्यो मैले त्यो बहिनीलाई एकदम सम्झिन्छु कि त्यो बहिनी अहिले हाम्रो यस्तो पाना छ कि के छ र कस्तो
सुरुमा जाने बेलामा त रुल मात्रै गर्ने हो, तर सिक्यो भने राम्रो भनेर मात्रै हो कि
त्यस्तै हो, त्यो त त्यस्तै हो।
6 महिना आफ्नो 6 महिना भएपछि
है। भोलि एउटा ल्याइदिन्छ, आफै काट। अब भोलि जान्ने भएपछि यहाँबाट के गर्ने, यसरी सर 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 यस्तो गर्ने जान्ने भएपछि, यो चाहिँ जान्ने भएपछि, म जस्तो भएपछि, तँ जस्तो भएपछि के गर्ने,
भोलि चाहिँ त्यो बहिनीलाई हात तल
अब
यसलाई हेर्ने,
एकदम लाग्यो मैले
खाइदियो नि।
यसरी यसरी हेर्ने
अब आफूले खोल्ने।
ए
है।
यसरी हो नि त।
तँ जस्तोले नि हेर्ने यसरी, यसरी यसरी है, हेर्ने, यसरी हेर्ने।
होइन, मैले नि यसरी नै काट्छु र।
मासु एउटा पनि बस्नु भएन, नाइफको ब्लेड पनि तल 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 लाने, यस्तो नगर्ने है। यो फिसको फिले यसरी, यो चाहिँ हाम्रो भैयाको देशबाट आएको, जनकपुर धामबाट है, त्यहाँबाट आएको माछा हो यो।
कुनै दिन आयो भने सर्टिफिकेट भन्ने आयो भने देख्यो भने एउटा भाइको सोधेछु भन्नु
ल ल ल। अब सुट्टाएर त गएर धानले पनि देख्दैन।
आएर भेट्यो भने
मगर दाइहरूलाई भेट्नु पर्ने थियो, खोजिरहेको भएको रहेछ।
त्यो बहिनी राम्रो खाने, त्यो नमारेको कि।
मलाई एकदम बेस्ट ठिक लाग्छ त्यो।
यसरी निकाल्ने
आज उहाँ जाने हो,
अँ
कहिले चञ्चले हो।
त्यही भएर हतार गरेको।
अनि यसलाई हाम्रो वहाँ पनि यसरी कोतार्छ, यहाँ पनि यसरी कोतार्ने हो। सालमन र यसको बडी चाहिँ के हुन्छ, सेम सेम हुन्छ।
एकदम ठिकठाक थियो माथिको त्यो भाउजू एकदम ठिकठाक थियो, माथिको केही थिएन।
सालमनको पनि यो भित्रभित्र काँडा हुँदैन, यसको पनि हुँदैन। त्यही भएर जति महँगो सुसी सिक्न गए पनि काट्ने माछा यही हो।
अँ
भोलि एउटा ल्याइदिन्छ, आफै काट आफै बनाऊ।
देखिँदैन नि त नि बुहारी
हजुर
आज मैले सिकाइदिएँ।
नानी।
कुन बुहारी हो कि हजुर
ए
पाल्पा है कता?
हजुर कति सुन्नु हजुरको घरमा छ
अनि यो सालमनको चाहिँ के गर्छ, यो अलिक टाउको यहाँनिरको भाग सानो हुन्छ, अनि यसलाई यहाँ काट्छ। चट्ट छिनेपछि यो छ नि, यो तलबाट सर्र यसरी लिएर आउँछ यो हड्डीलाई।
कति सुन्नु कति सुन्नु
कहाँ हराएर खुन्ने हो?
यो काट्छ पहिला तिनीहरूले, त्यो ठुलो भएर यताबाट काट्छ है।
यस्तो निस्किँदा समेत त्यति भए बच्चाको पक्का भएर निस्केको
ट्याक्क यहाँबाट काट्ने, अनि यहाँबाट फेरि सेर्ने है।
फेरि आज के भयो छोरीहरू सन्चै छन्?
के पनि अँ सन्चै छन्।
त्यो भाउजू पनि कहाँ हरायो हरायो?
भ्याइए छैन र सर? भ्याइए छैन र त्यो भाउजूको?
भ्याएको छैन नि।
ए भ्याइए छैन अरे।
धेरै त छैन अरे, त्यस्तै 4-5 दिन,
अँ त्यही।
आज म
त्यस्तै छ।
4-5 आफैले आएर भन्नुभयो त नि, 4-5 दिन जति छ।
अनि ठ्याक्कै हजुर बस्नु हामीलाई त
के अरे खै
पैसा
बाहिरतिर
पाइन्न के अरे माथि पिल्ला नानी हो, कति
होटल खोल्ने भन्दै थियो।
यतै
छन् बिहान आधा।
हात पाला जस्तो पाइन्न
पोखरामै होटल खोल्ने भन्दै थियो।
पाइन्न।
पोखरा त सबलाई मनपर्ने ठाउँ हो नि त।
पाइन्न।
पाइन्न। अनि आएको त्यहाँदेखि त्यस्तै थियो,
म त्यतिखेर आएको मान्छे त अब कहिले घर नफर्किने भयो, पोखरै बस्ने भयो।
अहिले पनि त्यस्तै हो कि खाना
अब
एक दुईजना बेस थियो।
पोखरेली भइयो अब यताबाट।
अहिले पनि त्यस्तै हो।
अब वैशाखबाट टोटल्ली पोखरेली। वर्षा स्याहार लिन जान्छु वैशाखमा। अनि यतापट्टि हाम्रो खोला छ त्यहाँ एउटा ठुलो खोला, त्यो खोलामा आएर एक भाग नुहाउँछु। अनि त्यस पछाडि सुत्त ढुङ्गा उतातिर फालिदिएर अब यो गाउँमा कहिल्यै आउँदिनँ भनेर आउँछु।
एउटा सम्झना लिएर आउने।
हग्नै पर्ने हो र, नहगी हुन्न।
यस्तो गर्ने बाबु। यसको 40% युज हुन्छ, 60% फालिन्छ।
घर गएर होटलमा पकाएर खायो।
गएर खाऊ।
अनि मैले सम्झेको त्यो एउटा मूर्ति थियो त्यो भाउजू यहाँ आउँथ्यो त
त्यो पिज्जा बनाउने ए।
अब यसलाई
त्यो भाउजू पनि सम्झिरहेको छु बेला बेला।
अँ।
उता कता चौकीतिर दोकान छ है त।
राम्रै लाग्दैन यसलाई।
अनि अरू कसलाई सम्झिँदैन अरू।
यसरी है, यसरी एक च्याट्ट यसरी सिनाउने फाल्ने है।
अनि यहाँ दुईजना आएको थियो बेकरीहरू तिनीहरूलाई
आफ्नो पालाको मिल्ने मिल्नेलाई हो कि सम्झिने नि याद आउने।
यहाँबाट यसरी च्याट्ट यसरी यो फाल्ने है।
त्योभन्दा बढी त्यहाँ त त्यो भाउजूलाई यो बहिनी लाउँथ्यो, यो बहिनीमा पनि धान त्यस्तै पाना छ कि टाटो भएछ कि के छ हुन त म पनि सुरुमा आउँदा त त्यस्तै थियो लाटो गोजी थियो।
यो फ्याटलेस गर्नु पऱ्यो। यहाँ पनि यतापट्टि के हो, फ्याटलेस हो। च्याट्ट पारेर यसरी फ्याटलेस, ए यस्तो बवाल भयो है।
त्यस्तै छ नि त्यो बिहा त त्यस्तै हो केटाकेटी।
यो बवाल भयो। यसलाई चाहिँ के गर्ने, फ्याटलेस गर्ने।
त्यो खाने अलि केटाहरूको सङ्गत गर्ने।
टिकट चोट हुन्छ, टिकट चोट हुन्छ,
यसरी छाम्ने, जहिले पनि माछा काट्ने बेलामा
खान त खानन् के साथीभर हिँडिदिन्छु।
चोट हुन्छ
अँ
यसरी सिक्नु भएन, यसरी छाम्ने,
केटा
केटाकै सङ्गत के।
हात खुवाउँदैन, पाउलाई यसरी राख्नु पऱ्यो।
अनि मैले 6 महिना भइसक्यो।
कुरो बुझ्यो? घाँस यसरी है। यसलाई फेरि के गर्ने, यसरी यसलाई छाल्ने। अनि यो माछाको बोसो यहाँ लागेपछि नाइफले काट्दैन, फेरि पस्ने, फेरि माछाको बोसो लागेपछि यहाँनिर नाइफ नलाग्ने हुन्छ है।
पिज्जा बनाउनु
त्यही भएर यसलाई हड्डी छ भने पनि यसलाई तासेर फाल्ने। यो हड्डी भेटेँ नि मैले, यो भड्याक्क गरेन। अनि यहाँनिर
सिङ्गल हो सर।
सिङ्गलमा यहीँ गर्दैन त। यो ह्यान्ड फ्री, ह्यान्ड फ्री भनेको यसरी राख्ने यो गुन्कान सुसीलाई है।
यहाँ हेर्नु न यत्रो गर्छ।
यो गुन्कान, यो गुन्कान सुसी, अनि त्यस पछाडि यो निगिरी।
आजको
यो चाहिँ हाम्रो देशमा यसरी काट्ने, अब विदेशमा के हुन्छ, यसरी काट्ने है, यसरी काट्ने अनि यताबाट काट्ने विदेशमा यस्तो है। विदेशमा चाहिँ के गर्ने, यहाँ राख्ने अनि यो काट्ने बेलामा एकैचोटि यहाँबाट काट्ने बेलामा यहाँ फिनिस हुने है, एकैचोटि काट्ने नाइफ एकैचोटि यहाँबाट फिनिस यस्तो। विदेशको चाहिँ निगिरी यस्तो यस्तो रहेछ बस्नु नि, नेटमा हेर्दा यस्तो आउँछ होइन। यहाँ नेपालको हेर फेरि, नेपालको फेरि यस्तै यताबाट काट्ने, नेपालको यताबाट काट्ने है। यहाँबाट यहाँ नाइफको ब्लेड यहाँ, यो हात राख्ने यसरी, अनि यसरी स्वाट्ट काटेर यहाँबाट आउँदाखेरि च्वाटै छिल्नु पऱ्यो यसरी यस्तो, अनि यस्तो। राम्रो कुन देखिन्छ, कुन देखिन्छ यो हुन्छ हो, जुन काट्नु मन लाग्छ त्यही काट्नु हो।
विदेशी नै राम्रो।
अब यसलाई चाहिँ यसरी काटेर सबै काटेर सिद्धियो अनि बल्ल बनाउनु। अब यो चाहिँ के हो, यो हाम्रो उसको लागि के अरे हाम्रो यो चाहिँ हाम्रो के को लागि, गुन्कान सुसीको लागि। सुरुमा मिल्दैन पहिलो स्टेप, यसरी काटेर फाल्ने है। अनि सेकेन्ड स्टेपमा मिल्छ, अनि यसलाई यत्रो मात्रै काट्ने, स्यार पारेर यसरी स्यार स्यार यसरी स्यार यसरी माछा अलिकति भित्र है। यसरी यसलाई काट्ने, यसलाई यहाँ हो, यस्तो निकाल्नु पऱ्यो है, यस्तो निकाल्नु पऱ्यो है। कसरी बनाएर देखाउँछ त्यसले सिकाउँछ। यो काटेर सिधै भयो,
पहिला काटेर भ्याउ अनि त्यसले
काटेर भ्याउ बाबु, काट्न जानेन भने काट्न गाडी गर,